आम्मानी पनि भनिदिएको।
कति धेरै आयो अहिले।
ए आम्मानी दुईटा।
कसरी बनायो?
यो 50।
हस्पिटलहरू बनाएको छ। अहिले बिरामीहरूको जनसङ्ख्या बढिरहेको छ, त्यसको लागि हामीले हस्पिटल बनाएको छ। अनि अहिले बच्चाहरूको पार्कहरू जुन मिसिरहेको छ नि, त्यसको लागि हामीले बच्चाहरूको लागि पार्कहरू बनाएको छ। र हामीले जुन अहिले रोड एक्सिडेन्टहरू बढी हुन लागिरहेको छ, त्यसको लागि हामीले नयाँ कन्सेप्टले रोडहरू बनाएर जसको कारणले रोड एक्सिडेन्टहरू कम हुन् भन्दैको कारण भन्दै सोचमा लिएर हामीले जेब्रा क्रसिङको साथ हामीले स्ट्रिट ल्याम्प लिएर हामीले जुन रोड एक्सिडेन्टहरू कम होस् भन्ने तरिकाले हामीले यो मोडल सिटीहरू अर्गनाइज गरेको छ। Thank you.
नमस्ते।
यो ग्रिन सिटी पोखरा हो। हामीले पोखरालाई यस्तै ग्रिन बनाउने कन्सेप्टमा बनाएको। यो इन्डस्ट्रियल एरिया सहरभन्दा टाढा छ किनभने प्रदूषण नहोस् भनेर। अनि सबै सहरको फोहोरहरू यहाँ आउँछ, अनि फेरि रिसाइकल भएर नयाँ थिङ्स बनाइन्छ। यो रिसाइकल पार्ट त्यो चाहिँ अर्ग्यानिक फार्मिङ एरिया, त्यहाँ भएको उब्जेको भेजिटेबल्सहरू चाहिँ सिटीलाई प्रोभाइड गरिन्छ।
यो मैला पानीलाई सफा पानीमा कन्भर्ट गर्ने।
नयाँ तरिकाले गराएको
यो स्याम्पल हो।
यो चाहिँ के रहेछ?
यो पपकर्न मेसिन हो, ह्यान्डमेड होममेड। अनि यो चाहिँ स्याम्पल आगो बाल्यो अनि
यहाँ चाहिँ पपकर्नहरू भइरहेको स्याम्पल एउटा।
स्याम्पल।
अनि धुप चाहिँ?
यो चाहिँ धुपको यो धुवाहरू चाहिँ एब्जर्ब गर्छ के यसले। यहाँ यतातिर धेरै धुवा निस्क्यो नि, यहाँदेखि यसले एब्जर्ब गर्छ। यो फेनले चाहिँ एब्जर्ब गर्छ, यो फेनले चाहिँ फाल्छ। अनि यहाँदेखि चाहिँ निस्किन्छ कि यसले पल्टी धुवाहरू यतादेखि निकाल्छ।
Nice job.
Battery connection अलिकति
तपाईँ एक्लैले बनाउनु भएको?
यो हाम्रो 5जना ग्रुप मिलेर बनाएको, 5जना मान्छे रोटेटिङ हो। यो हाम्रै पोखरामा भएको डिसील्यान्डको रोटेटिङको मोडल बनाएको हामीले। यसमा इलेक्ट्रिक पेट्रोल वा केरोसिनको युज नगरी यसमा हामीले इलेक्ट्रिक मोटर र ब्याट्रीको प्रयोग गरेका छौँ। इलेक्ट्रिक हुनको लागि यो टेक्निकली इको फ्रेन्डली रोटेपिङ पनि भन्न सकिन्छ हामीले। Thank you.
ज्वालामुखी त्यो लाभा उडेको मात्रै देखाउनु खोजेको।
ज्वालामुखी भोलक्यानो है।
स्पिड हाल।
हेर त के भएको।
नजाऊ नजाऊ।
भोलक्यानो क्या।
त्यहाँ केमिकल छ।
आम्मानी पनि भनिदिएको।
कति धेरै आयो अहिले।
ए आम्मानी दुईटा।
कति धेरै।
कसरी बनायो?
यो पोटासियम डाइकार्बोनेट र उस के अरे म्याग्नेसियम रिबन मिक्स गरेर जब यो स्प्रिट हालेर चाहिँ अनि आगो बाल्दाखेरि।
रासायनिक प्रतिक्रिया।
हजुर।
Hydraulic pitch.
यहाँ गाडी हुन्छ होइन, यहाँबाट यहाँसम्म आएपछि गाडी यता माथि जान्छ, गाडी माथि गएपछि यो यताबाट फेरि माथि आउँछ, अनि फेरि जे यो गाडी हुन्छ नि, गाडी चाहिँ यो घुमेको घुमै गर्छ कि।
तल जानुपर्छ नि त, अहिले यो गाडी चल्दैन
खोजेको, तर यो स्याम्पल
हाइड्रोलिक
यो स्याम्पलको लागि
रोड चाहिँ हाइड्रोलिक होइन त?
रोड भयो तर पछि बनाउन भ्याइएन कि, यो स्याम्पलको लागि देखाएको,
स्याम्पलको लागि मात्रै।
यसबाट हामीले अक्सिजन पाउन सकिन्छ। यो चाहिँ हामीले पत्रिकाहरू फालेको पत्रिकाबाट बनाएको यिनीहरू। यो चाहिँ टुरिज्म इन्डस्ट्री हो, हामीले एउटा छोटो मोडल मात्र बनाएको रहेछ।
माथि सोलर प्यानल छ र सोलर प्यानलले चाहिँ घामबाट एनर्जी गेन गर्छ र घरमा इलेक्ट्रिसिटी प्रोभाइड गर्ने काम गर्छ।
यो एउटा अल्टरनेटिभ सोर्स अफ एनर्जी हो र यदि सिटीमा कहिलेकाहीँ एनर्जीको कमी भयो भने हामीले सोलर प्यानलबाट एनर्जी लिन सकिन्छ।
र यसले इको इन्भाइरोमेन्ट मेन्टेन गर्ने हेल्प गर्छ र मान्छेहरूलाई त्यो ग्लोबल वार्मिङ त्यस्तोहरूबाट बचाउँछ।
अनि यहाँ हामीले बनाएको चाहिँ सबै घरमा फालिने सामानहरूले बनाएको हो। अनि यो चाहिँ दियोको डेकोरेसनको लागि, लाइक दसैँ तिहारहरूमा हुने, दसैँ तिहारमा घरमा डेकोरेसनको लागि राख्न सकिन्छ। यो चाहिँ फाल्तु स्पुन्सहरू राखेर बनाएको हो। अनि यो चाहिँ ह्याट हो। यो चाहिँ फाल्तु कार्टुनहरूलाई काटेर रिसाइकल गरेर बनाएको हो कर्टनमा घाँटा देख्नको लागि। अनि यो चाहिँ फ्लावर बम्बु, अनि यो सिडी चाहिँ स्ट्यान्डको लागि राखेको।
यो चाहिँ हामीले यो वेस्टेज पेपर्सहरू हुन्छ नि, हो त्योबाट यो बोतल्स र सिडी हालेर हामीले यो ल्याम्प बनायौँ। अनि हामीले यो कार्टुनहरूबाट चाहिँ यो वेस्टेज पेपर्सहरूबाट हामीले फ्लावर्स बनायौँ।
This is the model of a dozer. We use here syringe and pipe to make it. It works. It will be work with the principle of hydraulic pressure. It is used to dig field, make road, and as well as land construction.
के बनायौ त नि तिमीले?
हामी चाहिँ यहाँबाट हिँड्नुपर्छ अनि त्यहाँदेखि रोक्ने, टिकट लिने, अनि सेफ्टी ज्याकेटहरू, ग्लोभ्सहरू लगाउने, अनि यहाँबाट झर्ने कि अन्त पानी, अनि त्यहाँको मान्छेले चाहिँ हामीलाई यहाँबाट
स्विमिङ पुल हो।
होइन, बन्जी जम्पिङ।